बचाउमा कानुन मन्त्री।
उहाँहरूले त्यस्तो देखाउनु पर्ने जस्तो त मलाई त लागेन। अब उहाँले के बुझ्नु भएको छ?
कानुन मन्त्रीजीले चाहिँ यसलाई गम्भीर रूपमा लिनुपर्ने हो। उहाँले बार बार सल्लाह गर्नु भने हामी बुझाइदिन्छौँ।
103 प्रकारका एन्टिबायोटिक औषधिको बिक्रीमा रोक, औषधि व्यवस्था विभागका महानिर्देशक भन्छन्।
यिनीहरूको सम्मिश्रण औचित्यपूर्ण नदेखिएपछि यो खालका कम्बिनेसनहरू मात्रै हामीले बन्द गरे पनि विकल्प उपलब्ध पनि छ।
अनि क्यानाडामा एक सिख नेताको हत्यामा आफ्नो भूमिका रहेको आरोप भारतद्वारा अस्वीकार। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अजरबैजानले विवादित भूभाग नागोर्नो काराबाखमा प्रति आतंकवादी कारवाही थालेको जनाएको छ। क्षेत्रीय राजधानी स्टेपनकिएटमा भीषण गोलाबारी भइरहेका विवरण आएका छन्। लगातार गोली हानाहान र विस्फोटका आवाज सुनिएको प्रत्यक्षदर्शीले बताएका छन्। स्थानीय बासिन्दाहरू भुइँतला र बमबारीबाट जोगिन सक्ने स्थानमा जान थालेका छन्। अर्मेनियाले नागोर्नो काराबाखमा आफ्नो फौज रहेको अस्वीकार गरेको छ र अजरबैजानले सो क्षेत्रमा जातीय सफाया गरिरहेको आरोप लगाएको छ। भारत सरकारले क्यानाडामा यसै वर्ष भएको एक सिख नेताको हत्यामा आफ्नो संलग्नता रहेको आरोप पूर्ण रूपमा अस्वीकार गरेको छ। दिल्ली स्थित भारतीय विदेश मन्त्रालयले क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले लगाएको आरोपलाई उसकै शब्दमा अपुष्ट र निरर्थक भनेको छ। दुवै सरकारले एक अर्काका कूटनीतिज्ञलाई देश छोड्न निर्देशन दिएका छन्। भारतकै शब्दमा क्यानाडाले आतंकवादी र अतिवादीहरूलाई आश्रय दिइरहेको छ। मुम्बईबाट संवाददाता योगिता लिमय भन्छिन्,
Ties between these two countries have been strained over this issue.
यो विषयलाई लिएर दुई देशबीचको सम्बन्धमा अहिले तिक्तता उत्पन्न भएको छ।
Right now, three trade agreement is being discussed has been.
छलफलमा रहेका तीनवटा व्यापार सम्झौता निलम्बनमा परेका छन्। संवाददाता योगिता लिमय। गत जुनमा ब्रिटिस कोलम्बिया स्थित एउटा मन्दिर बाहिर हरदीप सिंह निजरलाई गोली हानी हत्या गरिएको थियो। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य 10 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। मंगलबार ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारल $95 पुगेको हो। विश्वका ठूला तेल उत्पादक मध्ये साउदी अरब र रुसले उत्पादनमा कटौती गरेपछि अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको हो। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले यो वर्षको अन्त्यसम्ममा आपूर्तिमा उल्लेख्य कमी आउने चेतावनी दिएको छ। रुसले युक्रेनमाथि अतिक्रमण गरेपछि तेलको मूल्य बढेर प्रति ब्यारल $120 पुगेकोमा मे महिनामा $70 झरेको थियो। भारतले तल्लो सदनमा एक तिहाई महिला प्रतिनिधित्व गर्ने प्रस्ताव गरिएको एउटा विधेयक संसदमा प्रस्तुत गरेको छ। पहिलो पटक 27 वर्ष अघि संसदमा प्रस्तुत उक्त विधेयकलाई सोमबार त्यहाँको मन्त्री परिषदले अनुमोदन गरेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त विधेयकलाई एउटा पूरा हुन नसकेको सपनाको संज्ञा दिएका छन्। प्रतिपक्षी कंग्रेसले विधेयकलाई समर्थन गर्ने प्रतिबद्धता जनाएको छ। र ताइवानका कृषि मन्त्रीले 5 करोड गोटा भन्दा बढी अन्डा नष्ट गर्न आदेश दिएपछि क्षमा याचना गरेका छन्। अन्डाको अभाव पूर्ति गर्नका लागि आयात गरिएको करिब 15 करोड गोटा अन्डा मध्ये त्यो संख्या पनि हो। सरकारले आयात गरिएको अन्डा बजारमा पठाउने क्रममा त्यसमध्ये धेरैको म्याद सकेको पाइएको विवरणमा जनाइएको छ। सरकारमाथि रकम खेर फालेको आरोप लागिरहेको छ। एभियन फ्लूका कारण अन्डाको अभाव खेपिरहेका कैयौं देशमध्ये ताइवान पनि एक हो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। उच्च अदालतका न्यायाधीशहरूको वरिष्ठता क्रम फेरबदल गर्ने गरी नियम संशोधन गरेको भन्दै प्रधान न्यायाधीशको नेतृत्वको न्याय परिषदको उक्त कदमप्रति वकिलहरूको छाता संगठनले तीव्र आक्रोश प्रकट गरेको छ। न्याय परिषदले पश्चगामी ढंगबाट अप्रत्याशित रूपमा रोल क्रमको फेरबदल गरेको भन्दै नेपाल बार एसोसिएसनले भनेको छ, सिंगो न्यायकर्मीहरूलाई अपमानित, हतोत्साहित र निराश गर्ने काम भएकाले यो संशोधन किमार्थ स्वीकार्य छैन। तर न्याय परिषदमा रहेका कानुन मन्त्रीले निर्णयको बचाउ गरेका छन्। प्रस्तुत छ एक रिपोर्ट। नेपाल बार एसोसिएसनले न्याय परिषद नियमावलीको संशोधित व्यवस्था संविधान र कानुन विपरीत भएको ठहर गरेको छ। आफ्ना सल्लाहकारहरूसँगको बैठकपछि एसोसिएसनले उक्त निर्णय तत्काल नसच्याई कार्यान्वयन गरिए त्यस विरुद्ध उसकै शब्दमा आवश्यक कदम चाल्ने चेतावनी दिएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे भन्छन्,
यो त संविधानको धारा 141 को 3 को प्रत्यक्ष खिलाफमा छ। कुनै न्यायाधीश या मुख्य न्यायाधीश सेवा शर्त फरक पर्ने गरी, मर्का पर्ने गरी कुनै कानुन बनाइने छैन भनेर प्रष्ट भनिसकेपछि संविधानको विपरीत, कानुनको विपरीत कुनै पनि कुरा गर्न हुन लागेको छ भने त्यसलाई रोक्नु या त्यसको विरुद्धमा आवाज उठाउनु नेपाल बार एसोसिएसनको कर्तव्य हो, होइन? यदि सिस्टमको खिलाफमा कसैले काम गर्छ भने त्यसमा बारले चाहिँ आवश्यक कदम चाल्छ। अहिले हामी कुनै कार्यक्रम तय गरेका छैन, अब हामी यो सरसल्लाहपछि गर्नेछौँ।
उक्त संशोधनपछि उच्च अदालतमा कार्यरत न्यायाधीशहरूको वरिष्ठता क्रम तलमाथि पर्ने जानकारहरू बताउँछन्। तर कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उक्त निर्णयको बचाउ गरे।
कहिले वरिष्ठ कहिले कनिष्ठ धेरै पहिलेदेखि यो चलिरहने चलन रहेछ, त्यसलाई हामीले नियममा बाँधे मात्रै। बारले त्यस्तो देखाउनु पर्छ जस्तो त मलाई त लागेन। अब उहाँले के बुझ्नु भएको छ।
मन्त्री गुरुङका अनुसार न्याय परिषदले सर्वसम्मत रूपमा संशोधनको निर्णय गरेको हो, जसमा नेपाल बारका प्रतिनिधि पनि सदस्य छन्। तर बार एसोसिएसनका अध्यक्ष घिमिरे भन्छन्,
बारसँग सल्लाह पनि गर्नु भएन, यो जानकारी दिने उहाँको दायित्व थियो, उहाँले त्यो पनि गर्नु भएन। त्यस कारण यो धेरै नपढ्ने मान्छेहरूलाई धेरै थाहा हुँदैन, होइन? जबरजस्ती काहीँ साइन गर्नुहोस् भन्नु उहाँले गरिदिनु भयो। कानुन मन्त्रीजीले चाहिँ यसलाई गम्भीर रूपमा लिनुपर्ने हो, उहाँले पनि नबुझिकन यो कुरा भन्नुभएको हुने लाग्छ। उहाँले बारको अध्यक्षसँग सल्लाह गर्नु भने हामी बुझाइदिन्छौँ यो कुरा।
परिषदको निर्णयलाई एक थरीले पछिल्ला वर्षहरूमा कर्मचारीबाट न्यायाधीश हुनेहरूमाथि भएको भनिएको अन्यायको शोध भर्नाको रूपमा लिएको देखिन्छ। तर अर्का थरीले बहालवाला न्यायाधीशकै वरिष्ठता क्रम तलमाथि गर्ने निर्णयले भावी दिनमा अर्को कुनै प्रधान न्यायाधीशलाई मनोमानी गर्ने बाटो खुला गरिदिने र त्यसले पद्धति बस्नुको साटो थप खलबलिने आकलन गरेको पाइन्छ। बार र बेन्चबीचको सम्बन्ध तिक्ततापूर्ण भएमा विश्वम्भर श्रेष्ठ प्रधान न्यायाधीश बनेपछि देखिएको भनिएको न्यायपालिका सुधारको सम्भावना अवरुद्ध हुन सक्ने जानकारहरूको ठम्याइ छ। अब अर्को विषय। औषधि व्यवस्था विभागले यसै साता एउटा सूचना जारी गर्दै 103 प्रकारका एन्टिबायोटिक औषधि र खास गरी तिनका सम्मिश्रणलाई अब प्रयोग र बेचबिखनमा रोक लगाएको छ। पछिल्लो निर्णयबारे विभागका महानिर्देशक नारायण ढकाल।
2021 सालमा विश्व स्वास्थ्य सङ्गठनको अन्तर्राष्ट्रिय चाहिँ अध्ययन र त्यसका तथ्यको आधारमा निष्कर्ष निकालेर 103वटा त्यस्ता कम्बिनेसन सम्मिश्रणहरू थिए, ती सम्मिश्रणहरू उपयुक्त छैनन् भन्ने विज्ञहरूको सल्लाह सुझाव अध्ययनले देखाए पश्चात त्यस्ता औषधिहरू सिफारिस नगर्ने भनेर ती सूचीमा राखिदिनु भयो। तत्पश्चात कुनै पनि सदस्य राष्ट्रहरूले आफ्ना नियामक निकायहरूले ती सम्मिश्रणहरूलाई अनुमति दिएको भएमा त्यसलाई हटाउने प्रक्रियाहरू चालु गर्नुपर्ने थियो र हामीले पनि त्यसलाई सुरु गऱ्यौँ। किनभने औषधि सम्बन्धमा पनि अन्तर्राष्ट्रिय स्तरका मापदण्डहरू WHO ले बनाउने गर्छ, त्यही अनुसार हामी कहाँ पनि त्यस्ता 103 प्रकारका औषधिहरूमध्ये 14 प्रकारका सम्मिश्रणहरू हामी कहाँ पनि दर्ता भएको पाइयो। त्यसरी 103 प्रकारका पनि हामी यहाँ दर्ता नयाँ गर्दैनौँ र कसैलाई नयाँ उत्पादन गर्न पनि अनुमति दिँदैनौँ। जो हामीले यसअगाडि केही चाहिँ आधारहरूलाई, प्रमाणहरूलाई आधार मानेर हामीले अनुमति दिएका थियौँ, तिनीहरू पनि वैज्ञानिक तवरमा हेर्दाखेरि यिनीहरू उपयुक्त छैनन् भन्ने नै देखिए पश्चात हामीले 103 मध्येका 14 प्रकारका प्रतिजैविक सम्मिश्रणहरूलाई पनि बजारबाट हटाउने निर्णय गर्यौँ। बृहत छलफल गरेर यी औषधिहरूलाई अब हामीले बिक्री वितरण रोक्नु पर्यो र कोठारी निकासी पनि बन्द गर्नु पर्यो भन्ने सुझाव प्राप्त भए पश्चात विभागले 5/18 यो विभागीय निर्णय गरेर लागू गरेको हो। यी औषधिहरू प्रतिजैविकको रूपमा प्रयोग हुन्छन्, तर तिनीहरूको सम्मिश्रण औचित्यपूर्ण नदेखिएपछि बिरामीलाई अनावश्यक रूपमा औषधिहरू दिइरहनु परेन। यो खालका कम्बिनेसनहरू मात्रै हामीले बन्द गरे पनि यसका एकल विकल्प उपलब्ध पनि छ र आवश्यक पर्यो भने सम्मिश्रण गर्नलाई छुट्टै छुट्टै पनि रोग हेरेर र अवस्था हेरेर चिकित्सकले दिन सक्ने अवस्था रहेको हुँदाखेरि हामीले चाहिँ यो
भनेपछि जथाभावी प्रयोग गर्दाखेरि धेरै मानिसहरूमा प्रतिजैविक भन्नुभयो तपाईँले, सामान्य रूपमा एन्टिबायोटिक भनेर भन्छन् मान्छेहरूले, त्यो धेरै प्रयोग जथाभावी प्रयोग गर्दाखेरि त्यसको प्रतिरोध क्षमता मानिसहरूमा विकास भएपछि त्यसले काम नगर्ने हुन थाल्यो भनेपछि यो निर्णय लिएको होइन त? त्यसमै WHO मार्फत हुँदै यता आएर
अनावश्यक रूपमा दिँदाखेरि जति पनि एन्टिबायोटिक ब्याक्टेरियाहरू छन् ती रोगाणुहरूले त्यसको प्रतिरक्षा प्रणाली उनीहरूको विकास हुँदै जाने र आफै यस्ता एन्टिब्याक्टेरियल अथवा प्रतिजैविकलाई बाट बच्ने उनीहरूको नयाँ नयाँ खालको ब्रिडहरू, स्ट्रेनहरू तयार हुने हुँदाखेरि अनावश्यक रूपमा एन्टिबायोटिक हामीले दिनै हुँदैन। दियौँ भने चाहिँ त्यसले चाहिँ नि भोलिको दिनमा प्रतिजैविक प्रतिरोध पनि उत्पन्न हुने देखिएको छ। त्यसैले यी सम्मिश्रणहरू पनि अनावश्यक रूपमा दियौँ भने त्यो बिरामीलाई एकल रूपमा दिएको औषधिले काम गर्ने अवस्थामा हामी सम्मिश्रणमा दिने अनि पछि चाहिँ त्यो सम्मिश्रणले पनि काम नगरेपछि एकलले झन् नगर्ने अवस्था सिर्जना हुने भएपछि प्रतिजैविक प्रतिरोधको चाहिँ झन् महामारी स्थिति हुन सक्छ भन्ने पूर्वानुमान हामीले गऱ्यौँ। दोस्रो कुरा के भने वैज्ञानिक पद्धति नै के हो भन्दाखेरि तथ्यमा आधारित उपचार प्रणालीको स्थापना गर्नु हो। कुनै पनि चिकित्सकले कुनै संक्रमण विरुद्धमा औषधि सिफारिस गर्दा तथ्य परक हो कि होइन, संक्रमणलाई त्यो पूर्ण रूपमा काम गर्छ गर्दैन भन्ने कुरा यकिन गरेर मात्रै औषधि दिनुपर्ने हुन्छ। त्यसैले यो औचित्यपूर्णै नभएको अवस्थामा यस्ता औषधिहरू सिफारिस गर्नु पनि उचित भएन। आर्थिक रूपमा पनि उहाँहरूलाई उहाँको चाहिँ आफ्नो खल्तीको खर्च पैसाहरू बढ्ने भयो, उपचार नभएर बढी खर्च लागेर जो हस्पिटलहरूमा चाहिँ हुने उपचारको प्रक्रिया हो त्यसमा पनि लम्बिने भयो। विभिन्न खालका त्यहाँ समस्याहरू अगाडि बढ्ने भएको कारणले अनुचित प्रकारका प्रति सम्मिश्रणहरूलाई हटाउनुपर्छ भन्ने विभागको धारणा पनि हो र यो मान्यता पनि हो, विश्वव्यापी रूपमा मान्यता पनि हो। यी दुईवटा कुरालाई हामीले विचार गरेर यस्तो गरे हो।
कतिपय औषधि जुन अहिले बजारमा यो तपाईँहरूको सूचीमा परिसकेकाहरू बिक्री वितरण भइराखेका होलान्, ती चाहिँ आजको आजै हटाउनु भन्ने छ कि के छ त? त्यसको चाहिँ कहिलेसम्म त्यो हटाइसक्नुपर्छ?
हामीले स्पष्ट सूचनामा चाहिँ भनेका छौँ, किनभने यी औषधिले चाहिँ कामै नगरेका चाहिँ नभएर यी काम यो औचित्यपूर्ण नभएका हुन्। प्रभावकारी त छन्, तर चाहिँ यो दुईटा सम्मिश्रण या तिनवटा सम्मिश्रण गर्नुको औचित्य नदेखिएको हो कि। त्यसैले हामीले के गर्यौँ भने चाहिँ यो बजारमा छ, उनीहरूको उत्पादनको चरणमा पनि होला, र त्यसलाई पनि विचार गरेर, किनभने यो वर्षौँदेखि प्रयोगमा आइरहेको चिकित्सकीय चाहिँ प्रयोगमा पनि भएको क्लिनिसियनहरूले चाहिँ लेखिरहेको औषधि एकाएक यदि यो सुरक्षितताको हिसाबले गलत भएको भए हामीले तत्कालै रोक्न लगाउँथ्यौँ। यो सुरक्षितताको हिसाबले भन्दा पनि प्रभावकारिताको हिसाबले भएकोले हामीले प्रभावकारी भए तापनि यो औचित्यपूर्ण नदेखिएको, सिङ्गल जो प्रभावकारी हुन्छ त्यो डबल राखेर औचित्यपूर्ण देखिएन कि सिङ्गल नै प्रभावकारी देखियो, बराबर जस्तै देखियो भने त हामीले किन दुईटा दिने भनेर यो निर्णय लिएको हुँदाखेरि केही समय चाहिँ बजारमा रहेकालाई विथड्र गर्न त्यसलाई गर्नलाई हामीले 6 महिनाको अवधि उपलब्ध गराएका छौँ र 6 महिनाभित्र औषधिहरू बाँकी रहेमा सम्पूर्ण रूपमा त्यसलाई फिर्ता गर्ने र सबैलाई दिएका लाइसेन्सहरू रद्द गर्ने, यसरी चाहिँ हामीले समय अवधि पनि दिएका।
आम उपभोक्ता हामी कहाँ चाहिँ कतिपयले अब साक्षर नहोलान्, यो बुझ्दैनन्, अब लेखिदिएपछि किनिहाल्छन्, किन्ने बेलामा पनि अब औषधि पसलेले जे दियो त्यही लिने खालको पनि प्रवृत्ति छ। आम उपभोक्ताले के गर्नु पर्ला?
आम उपभोक्ताले यस्ता प्रतिजैविकहरू सोझै किनेर खाने उहाँहरूले गर्नु भएन, गर्न हुँदैन, यो हानिकारक छ, यो गलत हो। अर्को कुरा चाहिँ यो सिफारिसमा मात्रै प्रयोग हुने औषधिहरू हुन्, यो चिकित्सकीय सिफारिस आवश्यक पर्ने औषधि हो। त्यसैले कुनै पनि फार्मेसीले यो बिक्री गर्न हुँदैन र बिक्री गर्ने भनेको खालि सिफारिसको आधारमा मात्रै हो। त्यसैले सोझै मागेर कुनै पनि आम उपभोक्ताले यस्ता प्रतिजैविक औषधिहरू लिनु हुँदैन, दिनु पनि हुँदैन भन्ने नै म्यासेज यहाँ मार्फत मैले यहाँ सबैलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
उनी थिए औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकाल, सञ्जय ढकालसँग कुरा गर्दै। अन्तिम विषय, क्यानाडामा एक सिख नेताको हत्यामा आफ्नो भूमिका रहेको आरोप भारत सरकारले पूर्ण रूपमा अस्वीकार गरेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले लगाएको आरोपलाई भारतीय विदेश मन्त्रालयले उसकै शब्दमा निरर्थक भनेको छ। गत जुन महिनामा क्यानाडाको ब्रिटिस कोलम्बिया स्थित एउटा सिख मन्दिर बाहिर हरदीप सिंह निज्जरको गोली हानी हत्या गरिएको थियो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट गनी अन्सारीबाट।
क्यानाडाको गुप्तचर निकायले निज्जरको मृत्यु र भारतबीच एउटा विश्वसनीय सम्बन्ध पहिचान गरेको प्रधानमन्त्री ट्रुडोले बताएका छन्। सोमबार त्यहाँको संसद हाउस अफ कमन्समा उनले भने, क्यानाडाका नागरिकको क्यानाडाको भूमिमा हुने हत्यामा विदेशी सरकारको कुनै खाले संलग्नता हाम्रो सार्वभौम सत्ताको अस्वीकार्य उल्लङ्घन हो। त्यो खुला र प्रजातान्त्रिक समाजले आफूलाई सञ्चालन गर्ने आधारभूत नियम विपरीत कुरा हो। तर मंगलबार भारतीय विदेश मन्त्रालयले एउटा विज्ञप्ति मार्फत ट्रुडोका दाबीहरूको खण्डन गरेको छ। विज्ञप्तिमा भनिएको छ, क्यानाडाका प्रधानमन्त्रीले संसदमा जे कुरा भने हामी तिनलाई अस्वीकार गर्छौं। यस्ता आधारहीन आरोपहरू खालिस्तानी आतंकवादी र चरमपन्थीहरूबाट ध्यान मोड्नका लागि गरिएको हो। निज्जरको हत्यामा भारतको भूमिकाको अनुसन्धानलाई दृष्टिगत गर्दै भारतका एक शीर्ष कूटनीतिज्ञलाई निष्कासन गरिएको क्यानाडाले जनाएको छ। प्रत्युत्तरमा भारतले मंगलबार क्यानाडाका एक वरिष्ठ कूटनीतिज्ञलाई निष्कासित गरेको छ। G20 सम्मेलनमा सहभागी हुने क्रममा ट्रुडोले उक्त विषय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उठाएका थिए। त्यस क्रममा ट्रुडोसँगको भेटमा प्रधानमन्त्री मोदीले क्यानाडामा सिख पृथकतावादी गतिविधि र भारतीय कूटनीतिज्ञमाथि आक्रमणको मुद्दा उठाएका थिए। ट्रुडोले क्यानाडाले निज्जरको हत्याबारे आफ्ना चासो भारतका उच्च सुरक्षा र गुप्तचर निकाय समक्ष राखेको बताए। उनले यो विषय अमेरिकी राष्ट्रपति जो बाइडन र ब्रिटिस प्रधानमन्त्री ऋषि सुनकसँग पनि उठाइएको बताए।
यस सम्बन्धी विस्तृत समाचार तपाई bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
This is the BBC. There are no programmes on this channel at present.